हाम्रो चाहिँ 2081 सालको तिजको दर खाने कार्यक्रम सुरु भइसकेको छ। अनि आज चाहिँ हामी महिला कर्मचारीहरूको चाहिँ दरको कार्यक्रम हुँदैछ हरियो नगरपालिकाको। सो अब म जाँदैछु, नाचगान सुरु भइसकेको छ। हाम्रो कैलाशपुरी मन्दिर पिकनिक स्पटमा हामी चाहिँ दर खाने कार्यक्रम गर्दैछौँ guys. So keep on watching. आज हामी के के गर्छौँ र रमाइलो कतिको गर्छौँ है गाइस। हाम्रो नाचगान कार्यक्रम उता हुँदैछ। टाढा गाइस, हाम्रा पार्टनरहरू तिजको दर पकाउने तयारी गर्दैछन्। राधा दिदी, happy Teej, happy Teej, happy Teej, नमस्कार, ह्याप्पी तिज गाइस। हाम्रो भोज पाक्दैछ, दर पाक्दैछ गाइस। बसी बसी दिँदै हुनुहुन्छ, बसी बसी। म एक्लै आएको गाइस। चाहिँ 81 सालको तिज सेलिब्रेसन स्टार्ट भइसकेको छ। ह्याप्पी तिज गाइस। ल हामी चाहिँ अब अलिअलि जम्मा हुँदैछ, भेला हुँदैछ। एक लट नाचेर पनि भ्याइसक्नु भएको छ। हामी चाहिँ भर्खर हाम्रो चाहिँ बाँकी नै छ है गाइस।
हामी फेरि अब नाच्नेछौँ।
हाई गाइस, भ्लगमा हाल्नु गरेर सकेर अब यहाँ हली खली गर्दैछन्। एक लट नाचेर थाकेर बस्नु भएको छ। कस्तो हुँदैछ तिज सेलिब्रेसन? दामी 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 दामी। ननाचेको मान्छे उहाँ हो, धेरै नाचेको मान्छे उहाँ हो, एक लट नाचेर बस्नु भएको उहाँ हो, नाच्दै ननाचेको मान्छे उहाँ हो।
Westar Digital, entertaining the nation. Yoga Udhyamsheel
माया दिदी नाचेको छैन,
Mahindra Bolero Pickup.
किन होला? हामीलाई नाच्नै नपाउने साथीहरू चाहिँ उहाँहरू हो, उहाँहरू पकाएपछि नाच्नुहुन्छ। हाम्रो दर कार्यक्रम सुरु भइसकेको छ गाइस। चिसो चिसो हाम्रो दर सुरु भइसकेको छ गाइस। चिसोबाट हामी चाहिँ स्टार्टर, हाम्रो चिसो हाम्रो स्टार्टर गाइस। चट्ट लाएर कोक। ल।
हल्ला नगरिदिनु न।
एकछिन हल्ला नगर्नु।
हामी महिला जनप्रतिनिधि तथा नगरपालिकाभित्र कार्यरत रहनुभएको सम्पूर्ण महिला कर्मचारीहरूको चाहिँ यो हाम्रो संयुक्त रूपमा तिजको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम सँगै यो एउटा विशेष कार्यक्रममा चाहिँ आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हाम्रो यस नगरपालिकाको नगर उपप्रमुख श्री हरिमाया घलानजीलाई आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ब्यानर खै त कोही
साथै यस कार्यक्रमको आजको क्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यसै नगरपालिकाको नगर प्रमुख श्री रमेश बुढाथोकीको विशिष्ट आसन ग्रहण गर्न लागि पूर्वाधार शाखा प्रमुख श्री जकी अहमद सिद्दकीज्यूलाई चाहिँ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यता आउनु न माथि। ब्यानर बनाएको मजा आयो। ब्यानर पनि माया।
त्यस्तै र उपस्थित हुनुभएको सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ यथा स्थानमा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई चाहिँ यथा स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि मेरो सपट्टि अब है शुभकामना मन्तव्य राखिदिनु हुनका लागि नगर प्रमुख श्री रमेश बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद सोनी म्यामलाई। नारी एउटा महत्त्वपूर्ण सांस्कृतिक पर्व तिजको अवसरमा आयोजित हरिहर नगरपालिकामा रहनुभएका महिला जनप्रतिनिधिहरू र सम्पूर्ण महिला कर्मचारी साथीहरूद्वारा आयोजित यो तिज विशेष कार्यक्रमको अध्यक्ष महोदय, त्यसै गरी कार्यक्रममा उपस्थित हाम्रो विभिन्न कार्यपालिका सदस्यहरू, विभिन्न शाखा प्रमुख र सबै उपस्थित लाई मेरो तर्फबाट हार्दिक नमस्कार तथा ह्याप्पी तिज भन्न चाहन्छु। अब वास्तवमा तिज हिजोको महत्त्व के थियो, आजको महत्त्व के छ भन्ने विषयमा अलिकति म राख्न चाहन्छु। हिजो तिज आयो भनेपछि अब वर्ष दिनमा तिजमा माइत जाने, वर्षीको पोथ्रा पनि डाँगेर जान्छन् भन्ने कुरा थियो। त्यति खुसी हुने, बल्ल तल्ल माइत जान पाइने भन्ने थियो। अहिले चाहिँ अब त्यस्तो छैन, माइत जानको चिन्तै छैन। अहिले अब साउनकै 25-26 गतेबाट सुरु भइसक्यो विभिन्न सङ्घ संस्थाको तिज विशेष कार्यक्रम, त्यसमा जाने, टनक्क खाने, खाने बित्तिकै नाच्ने, अनि भरे गएर टस्स कसक्क पेट दुखेर बिरामी हुने। यो हामीले यी चिजहरू चाहिँ जान्नु पर्छ। खानाको मामलामा हामी विशेष खाना खाएपछि पहिलोचोटि खाना खाएपछि गर्नुहुने एउटै काम के हो भने वज्रासनमा बस्नुहुने हो 5-7 मिनट। नभए खाना खाएको 1.5-2 घन्टापछि नै नाचेको राम्रो, बरु टन्न नाच्ने अनि पानी खाने, त्यसपछि खाना खाएको राम्रो। अहिले चाहिँ अब तिज चाहिँ अलि भड्किलो खालको भएको छ, भएभरका लुगा देखाउने अनि दिनै पछि तिज कार्यक्रम जाने, त्यो अघिल्लो दिन लगाएको लुगा फोटो खिच्यो त्यो लाउनु होइन भनेको, अनि त्यो थेक्नलाई पनि गाह्रो हुने खालको छ। त्यसलाई हामीले करेक्सन गर्नुपर्छ। हाम्रो आमद अनुसार, हाम्रो क्षमता अनुसारको त्यो लुगाहरू गहनाहरू प्रदर्शन गर्नुपर्छ। अहिले तिजकै बेलामा सबभन्दा बढ्ता गहना चोरी हुने बेला पनि तिजकै बेला हो। त्यसकारण हामी त्यता पनि सचेत हुनुपर्छ। अब पहिला पहिला के थियो भने तिजको व्रत बसेर बेलुका आएर श्रीमानको खुट्टा धोएर पानी खाएपछि श्रीमानको आयु बढ्छ भन्ने थियो। श्रीमानको खुट्टाको पानी खाएर श्रीमानको आयु बढ्ने होइन।
होइन
हुन त मेरो बाउको पनि दुईवटा आमा हुनुहुन्थ्यो, एउटा आमा अझै हुनुहुन्छ, बाउ सुइकेको 40 वर्ष भयो। ससुराको पनि दुईवटा सासु हुनुहुन्थ्यो, एउटा अझै हुनुहुन्छ, ससुरा सुइकेको 50 वर्ष जति भयो। खुट्टा त धोएरै खाएर आयु त बढ्ने रहन्छ नि।
रहन्छ नि।
सफा लुगा लाउन दिने, सफा खाना खुवाउने, ताजा खाना खान दियो भने श्रीमानको त्यसै आयु बढ्छ। त्यसकारण यो आयु बढाउनलाई व्रत बस्ने भन्ने कुरो वाहियात कुरा हो।
याद हो।
यो चाहिँ चाडबाडको बेला आएपछि रमाइलो गर्ने हो। अनि श्रीमानलाई कचकच नगऱ्यो भने त त्यसै आयु थपिन्छ, श्रीमानले पनि श्रीमतीलाई गणना गऱ्यो भने त्यसै श्रीमती आयु थपिन्छ। दुइटैको चाहना भनेको परिवार जोडी भनेपछि श्रीमान श्रीमती दुइटैको आयु बराबर भए पो राम्रो हुन्छ त। त्यसकारण तिजको जस्तै यो जनै पूर्णेको बेलामा अब श्रीमानले पनि श्रीमतीको आयु त लिदिया भए राम्रै हुन्थ्यो र मैले चाहिँ ल्याएको छैन, म चाहिँ ढुक्क छु। त्यसकारण मेरो तर्फबाट सबैलाई अनुरोध छ, यो चाहिँ हाम्रो राष्ट्रिय पर्व हो तिज। यो अवसरमा हामीले गर्न हुने कुरा के के, गर्न नहुने कुरा के के, हामीले त्यसलाई पनि ध्यान दिनुपर्छ।
बाह्र मुख त कस्तो रातो भयो।
वास्तवमा नाच्नु चाहिँ शरीरको लागि साह्रै राम्रो चिज हो।
राम्रो हो।
र नाच्दाखेरि अहिले मैले हेरेँ, यहाँ धेरैजना सुरुवात गर्नुभयो, लास्टमा दुईजना बाँकी हुनुभयो। किन भन्दाखेरि मुख बन्द गरेर नाच्यो भने थाक्दैन मान्छे, नाकबाट सास फेरेर थाक्दैन। अनि थाकिहाल्यो भने के गर्ने? गऱ्यो भने तिनचोटि त्यसो गऱ्यो भने उकालो चढ्दाखेरि पनि कहिले पनि मुखबाट सास फेर्नु हुँदैन, याद गर्नु होला है। उकालो चढ्दा पनि मुखबाट सास नफेरे, नाकबाट सास फेरे, साह्रै अप्ठ्यारो भएपछि गऱ्यो भने तिनचोटि गऱ्यो भने
नाकबाट फेर्ने क्या?
अब म चाहिँ अहिले नियमित यो योग गर्छु, करिब 3 महिनादेखि म नियमित योग गर्छु। मैले चस्मा नलाइकन मोबाइलको अक्षर टाइप गर्न सक्दैन थिएँ, पढ्न सक्दैन थिएँ। अहिले म चस्मा नलाइकन मोबाइलमा अक्षर टाइप गर्छु र पढ्न सक्छु।
पालिकामा यसपालिदेखि चाहिँ अलिकति नयाँ खालको हाम्रो नयाँपन हजुरहरूले पनि महसुस गर्नुभयो होला होइन। हामी जनप्रतिनिधि र महिला कर्मचारी बिच चाहिँ संयुक्त रूपमा यस्तो खालको हाम्रो भेटघाट सायद योभन्दा अगाडि भएको थिएन होला जस्तो मलाई चाहिँ लाग्छ, म जनप्रतिनिधि भएर आइरहँदाखेरि होइन। र यसै क्रममा कर्मचारीज्यूहरूबाट, साथीज्यूहरूबाट कोही एकजना र जनप्रतिनिधिज्यूहरूबाट कसैले आफ्नो एउटा सानो मन्तव्य राखिदिनु होला। त्यसको लागि चाहिँ म कर्मचारी ज्यूहरूबाट हाम्रो आशा खरेल म्यामलाई चाहिँ आफ्नो एउटा छोटो मन्तव्य राखिदिनु होला कार्यक्रमको विषयमा।
मेयर साहब पछि
होइन, ठिकै छ।
हाम्रो उपमेयर उपप्रमुखज्यू हरिमाया घलानज्यू, प्रमुख अतिथि मेयर साहब र हाम्रो पूर्वाधार शाखाका सर जकी सर र कार्यपालिका सदस्यज्यूहरू, स्वास्थ्य शाखाका कर्मचारीहरू र सम्पूर्ण कर्मचारी साथीहरूमा आज खै त ब्यानर चाहिँ हामीले यहाँ टाँग्नु पाएको हो नि त, कहाँ लगाएर राख्यो होइन। हामीले यो अपर झट्टै 15 गते तिज मनाउने भन्ने कुरो भएको थियो। विभिन्न कारणवश चाहिँ हामीले अपरझट यो आज आयोजना गऱ्यौँ। गर्दा पनि हामी यति 30-35 जना भेला भएकोमा धेरै नै खुसी लागेको छ। मेयर साहबले भने जस्तै यो तिज भड्किलो हुँदै गएको छ। तिज चाहिँ अब सरले भने जस्तै अब विभिन्न गरगहना देखाउने, त्यस्तो तडक भडक गर्ने यो परम्परा चाहिँ बढ्दै गएको छ। तर यसलाई चाहिँ हामीले न्यूनीकरण गर्दै आफ्नो सामान्य तरिकाले आज चाहिँ हामीले यहाँ मनाएका छौँ। त्यस्तो भड्किलो पनि छैन। यो चाहिँ एकदम खुसीको कुरा हो। हामी घुलमिल हुने, हामी कर्मचारी, जनप्रतिनिधि, विभिन्न शाखाका कर्मचारी बिच हाम्रो आज चाहिँ छलफल, गफ, आफ्नो दुःख सुखका नाच गीत गरेर आज चाहिँ हामी यसरी मनाउन गइरहेछौँ। यो चाहिँ हामीले हाम्रो नगरपालिकामा बाट यहाँ आएर मनाउँदा पनि धेरै खुसी लाग्छ, किनभने अहिले नगरपालिकाले यति राम्रो बनाउँदै गएको छ। योभन्दा अगाडि पनि हामी 1-1.5 महिना अगाडि आएको थियौँ, यहाँ भर्खर दुबो रोप्दै गरेको थियो। त्यति बेला आएर हामीले मानव सेवा आश्रममा चाहिँ हाम्रो दिदीबहिनी समूह 88 जनाको छ लालबन्दीमा, त्यो समूहबाट हामीले पापन
म लक्ष्मी ढुङ्गाललाई आजका यस कार्यक्रमका विशेष कार्यक्रमको प्रमुख विजय नगरपालिका।
केटाले
कि त मुखमा पीडा यो राखेछौ
एक लट सामे गरेपछि ओरिजिनल दल सुरु भइसक्यो गाइस।
अब कालो पत्रेमा स्थगित भएर टिकटक बनाउने तयारी गर्दैछौँ गाइज। हाम्रो चाहिँ अझै सकेको छैन। ओहो।
माथला घरकी उजेली तल्लो घरकी सीता, यो तिजमा हे यो तिजमा भएर जम्मा जम्मा जम्मा, कम्मर भाँची नाचिन्छ छम्म।
मनमा मिले मेला हजुर नमिले झमेला, मनमा मिले मेला हजुर नमिले झमेला, आजै गरौँ